लागि बोलाउन चाहन्छु क्लास 8 कै भाइ क्यारिकेचर गर्ने भन्नुभएको छ नितेश रिमाल। म उहाँलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु र उहाँको छोटो मिठो क्यारिकेचरको लागि अनुरोध गर्न चाहन्छु।
Thank you sir. सर्वप्रथम thank you three piece media नेटवर्कलाई। फिल्मको पशुपति प्रसाद फिल्मको भस्मे डन भन्नेको क्यारिकेचर गर्दैछु, सुनिदिनु होला है त।
तैँले यो एरियामा नदेख भनेको होइन, अब यो एरियामा देखी भने बागमतीमा हालेर त्यहाँ डुबाइदिन्छु अनि खोजिराख्नु पैसा। यो हनुमान आएर मात्रै हो, नत्र जान्थ्यो यो।
मलाई काउली बुढीको नै आउँथ्यो दसैँ तिहारभन्दा पहिला, अहिले प्र्याक्टिस नपुगेकोले अलिक बिर्सेको जस्तो भएको छ, त्यही पनि ट्राई गर्छु है त।
नमस्कार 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 हजुर, मेरो नाम चाहिँ काउले बुढी। काउले बुढीलाई यहाँ थ्री पीएस नेटवर्कमा देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अब नेताहरूको पनि केपी ओलीको सुन्नुहोस् है।
अब निश्चित रूपमा कुरा गर्ने हो भने हाम्रो स्कुल यति राम्रो भइसकेको छ, त्यसको लागि त म सोच्न पनि सक्दिनँ कति राम्रो भएको छ भनेर।
अब शेरबहादुर देउवाको है त।
अब हामीले देशलाई कसरी सहयोग गर्नुपर्छ भन्दाखेरि सबैजना मिलेर काम गर्यो भने मात्रै देश विकास हुन्छ, नत्र हुनेवाला छैन।
भाइको यो रोमाञ्चक प्रस्तुतिको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब भने म प्रस्तुतिको लागि बोलाउन चाहन्छु हाम्रो कक्षा 8मा पढ्ने भाइ हुनुहुन्छ सन्दीप ढुङ्गाना।
धन्यवाद। नमस्कार, मेरो नाम सन्दीप ढुङ्गाना। म यसै विद्यालयको कक्षा 8मा अध्ययनरत छात्र र यस श्री राष्ट्रिय आधारभूत विद्यालयमा म यस विद्यालयमा 2074 सालमा आएको थिएँ र म यहाँ 6 कक्षामा पढ्न आएको थिएँ। जब यो स्कुलमा म आउँदा भवनहरू पनि बनेका थिएनन् र अहिले धेरै परिवर्तन भइसकेको छ यस विद्यालयमा। भन्नु नै पर्छ, यस विद्यालय एकदमै ठुलो स्थानमा पुगिसकेको छ र म अब आफ्नो प्रस्तुति राख्न गइरहेको छु। म हजुरहरूलाई केही कुरा मेरो देशको बारेमा भन्न गइरहेको छु। हामीहरूले बाँच्न पाएको आधार र बस्ने घर भएको ठाउँलाई देश भनिन्छ र मैले पनि यस्तै कुराहरू पाएको छु। मेरो देश पाएको छु। मेरो देश नेपालमा, जहाँ मैले पहिलो पटक बोल्न आँखा खोलेको थिएँ, बोल्न र मैले बामे सर्न सिकेको थिएँ। मेरो देश निकै नै पवित्र देश हो, जुन देशमा ती वीर गोर्खालीहरू जन्मेका थिए, जुन वीर गोर्खालीहरूले आफूले युद्ध गरेर मेरो देशलाई बचाएका थिए। म यस देशमा जन्मिनुमा गर्व गर्छु। यस नेपालमा जहाँ मैले पहिलो पटक बोल्न आँखा खोलेको थिएँ, बोल्न र मैले बामे सर्न सिकेको थिएँ। मेरो देश निकै नै पवित्र देश हो, जुन देशमा ती वीर गोर्खालीहरू जन्मेका थिए, जुन वीर गोर्खालीहरूले आफूले युद्ध गरेर मेरो देशलाई बचाएका थिए। म यस देशमा जन्मिनुमा गर्व गर्छु।
Sing a rhyme. Okay, are you ready? Ready. Ready. All of you stand up. Peel banana, okay? Okay. Okay? Okay. Are you ready? Ready. Oh yes. Are you ready? Ready. Okay. Peel banana. Peel banana. Peel peel banana. Peel peel banana. Chop banana. Chop banana. Chop chop banana. Chop chop banana. Eat banana. Eat banana. Eat eat banana. Eat eat banana. Shake banana. Shake banana. Shake shake banana. Shake shake banana. Boom banana. Boom banana. No banana. No banana. No banana. No banana. Peel banana. Peel banana. Peel peel banana. Peel peel banana. Chop banana. Chop banana. Chop chop banana. Chop chop banana. Eat banana. Eat banana. Eat eat banana. Eat eat banana. Shake banana. Shake banana. Shake shake banana. Shake shake banana.
Boom banana. Boom boom banana. No banana. No banana. No banana. No banana.
Afternoon to the respect teacher, principal, and my lovely, lovely friend. Today I am going to say something about my mother. The name of my mother is Bhavana Khanal. She is 34 years old. She is neither tall nor short. She looks beautiful even she is old. She looks beautiful even she is old. She is housewife. She loves me very much. She is hardworking. She is hardworking woman. I respect her very much. I love my mother very much. Thank you.
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि केही हुन दिएनौ आमा तिमीले मलाई। माया र ममता अपार, म सम्झिने छु तिम्रो साथ।
Thank you, sir. The very good afternoon to the respected principal, teachers and my lovely friends. Today I am going to say something about my village. I live in Sudepur. My village falls in Kalika municipality. It is very beautiful village. It is 9 kilometers far from the district headquarters Bharatpur. Bharatpur, my village, situated in plain area. Here is very hot in summer and cold in winter. Thank you very much.